एकजना बुढो मान्छे गाउँबाट काठमाडौँमा आफ्नो छोरालाई भेट्न गएछ। जब काठमाडौँ पुग्यो उसले आफ्नो छोराको बस्ने ठेगाना कहाँ छ थाहा रहेनछ। अनि आफ्नो छोरा कहाँ बस्छ न यताउता डुलेको देखिन्छ कि भनेर बाटोमा हिँड्दै थियो। एकजना मान्छे बाटोमा उभिरहेको देख्यो। अनि त्यसलाई सोधेछ, ए बाबु मेरो छोरा बस्ने ठाउँ कहाँ छ, मेरो छोरालाई चिने होला भनेर भनेछ। अनि त्यो मान्छेले भन्छ, हो अङ्कल मैले त चिनेको छैन, यत्रो ठुलो सहरमा त्यसरी मान्छे चिनेर साध्य पनि छैन भनेर भने। अनि बुढोले भने, होइन तपाईँ यति राम्रो मान्छेले मेरो छोरालाई चिने होला, मेरो छोरा बस्ने ठाउँ पनि चिने होला, त बताइदिनुहोस् न, लौ न यति सहयोग गर्नुहोस् न भनेर त्यो बुढोले कर गर्न थालेछ। अनि त्यो केटोले पनि दिमाग खेलाएछ, ल आउनुहोस् अङ्कल, यहाँबाट उँधो जानुहोस्, त्यहाँ तिनवटा बाटो हुन्छ, बिचको बाटोबाट जानुहोस्। बिचको बाटोबाट गएपछि त्यहाँ एउटा तिनवटा घर भेटाउँछ, तपाईँ बिचको घरमा पस्नुहोस्। बुझ्नुभयो अङ्कल, कुन घरमा रे? बिचको घरमा भन्दो रहेछ बुढो मान्छे। अनि बिचको घरमा पसेपछि त्यहाँ तिनवटा तला छ, तिनवटा तलामध्ये बिचको तलामा जानुहोस्। अनि त्यहाँनिर फेरि तिनवटा कोठा छ, त्यो तिनवटा कोठामध्ये बिचको कोठामा जानुहोस्। कतिवटा कोठा छ रे भनेर त्यो केटाले सोद्दो रहेछ। अनि त्यो बुढो मान्छे तिनवटा कोठा छ बाबु भन्दो रहेछ। हरेक कुरो भनेको कुरो याद राखिरहेछ। अब तिनवटा कोठामा मध्ये बिचको कोठामा जानुहोस् भनेछ। अनि त्यो भित्र गएपछि तिनवटा दराज छ, तिनवटा दराजमा बिचको दराज खोल्नुहोस्। कतिवटा दराज रे? तिनवटा दराज छ बाबु भन्दो रहेछ। बिचको दराज खोलेपछि त्यहाँ तिनवटा तखता छ, तीन तह छ। त्यहाँ तीन तहमध्ये बिचको तहमा तिनवटा किताब राखिएको छ। कतिवटा किताब रे अङ्कल? तिनवटा किताब छ बाबु भनेछ। हो, त्यो तिनवटा किताब मध्ये बिचको किताब निकाल्नुहोस्। हो, त्यो किताब गीताको किताब हो। के किताब रे अङ्कल? गीताको किताब हो बाबु। हे हरे राम हरे कृष्ण नमो, भगवानको लीलाहरू लेखिएको किताब हो भनेछ। अनि त्यो केटाले भनेछ, हो त्यही गीताको कसम खाएर भन्छु अङ्कल, तपाईँको छोरालाई मैले चिने नै छैन, तपाईँको छोरा बस्ने ठाउँ पनि थाहा छैन। एउटा घरमा पाँचजना मान्छे रहेछ, बाउआमा, छोरा बुहारी र छोरी, सबै बहिरो रहेछ, कान नसुन्दो रहेछ। एक दिन छोरो चाहिँ बारीमा हलो जोत्न गएछ। हलो जोत्दा जोत्दै एउटा बटुवा आएछ, बटुवाले बाटो सोधेछ। अनि त्यो जोत्ने मान्छेले गोरु बेच्ने हो भन्ने सुनेछ। अनि त्यो जोत्ने मान्छेले भन्छ, म त गोरु बेच्दिनँ, म बेच्दिनँ, एउटा बुढीको गोरु हो, एउटा मेरो गोरु हो, बेच्दिनँ भनेछ। अनि त्यो बटुवा यो मान्छे बहिरो रहेछ भनेर बुझेछ। अनि आफ्नो बाटो लाग्यो। एकछिनपछि त्यो हलो जोत्ने छोरालाई बुहारीले खाजा लिएर आएछ। अनि आफ्नो बुढीलाई सुनायो, एकजना मान्छे गोरु किन्न भनेर आएको थियो, मैले दिन्न भनिदिएँ। अनि स्वास्नी पनि बहिरो फेरि, खाजा किन ढिलो ल्याइस् भन्ने सुनेछ। रिसाउँदै च्याठिँदै कराउन थाले, तपाईँको आमाले ढिलो पकाए त मैले कतिखेर ल्याउने त भनेर च्याठेर कराएछ। अनि खाजा साजा खुवाएर ऊ बरबराउँदै घरतिर लाग्यो। घर पुगेपछि अनि बुहारीले सासूलाई खाजा किन ढिलो ल्यायो भनेर छोरोले करायो भन्ने कुरो सुनाएछ। बुहारीले सासूलाई भनेछ, तपाईँको छोरो गुवाजे खाजा किन ढिलो ल्यायो भनेर खुब रिसायो मसँग भनेछ। अब सासू पनि बहिरो, छोरालाई फाली लाग्यो भन्ने सुनेछ। अनि बुढी मान्छे रुँदै कराउँदै आत्तिँदै बुढो भाटामा पुगेछ। लौ न नि छोरालाई त फाली लागेछ, तल जोत्दै थियो फाली लागेछ। बुढो पनि बहिरो फेरि, त्यो भण्डारको कनिका किन चोरेर खाइस् भन्ने सुनेछ। अनि बुढोले यो गुनासो आफ्नो छोरीलाई सुनाएछ। छोरी पनि बहिरो, हेर्न नानी, तेरो आमाले मलाई आरोप लगायो, भण्डारको कनिका तैँले चोरेर खाइस् भनेर आरोप लगायो, मलाई साह्रै दुःख लाग्यो भनेछ बाउले छोरीलाई। छोरी पनि बहिरो फेरि, तँलाई हामीले दिएको केटासँग जानुपर्छ भन्ने सुनेछ। अनि छोरीले भनेछ, हुन्छ बुवा हुन्छ, म तपाईहरुले जस्तो केटालाई दिन्छ उहीसँग जान्छु भनेछ। आइमे मान्छे र लोग्ने मान्छेमा आकाश पतालको फरक हुन्छ। के फरक हुन्छ तपाईहरु जान्न चाहनुहुन्छ भने भिडियो ध्यान दिएर सुन्नु होला है। जब लोग्ने मान्छे घरमा मुख धुन्छ नि, मुख धोयो भनेदेखि तपाई सम्झनुहोस् अब ऊ कतै बाहिर घुम्न जाँदैछ। अनि जब आइमे मान्छे चट्ट मुख धुन्छ भनेदेखि तपाई सम्झनुहोस् कि अब ऊ घर बाहिर कुनै हालतमा पनि जानेवाला छैन। हो, यो कुरा चाहिँ साँच्चै वास्तविक कुरो हो। लोग्ने मान्छेको सिँगार पेटार हुँदैन, कतै जानु पर्यो भने मुखसुख धुन्छ, कपाल कोर्छ, जान्छ। तर आइ मान्छे बाहिर जानु पर्यो भने मेकअप गरेर जान्छ, घर आएपछि मुख धुन्छ, मेकअप पखाल्छ, ऊ बाहिर जानेवाला छैन। त्यसैले आइ मान्छे र लोग्ने मान्छेमा यति धेरै फरक पाइन्छ। एउटा आर्मी सिपाही सैनिक एउटा आर्मीको श्रीमतीलाई माइत जानु परेछ। उसलाई माइत जानु परेछ, आफ्नो श्रीमानसँग बिदा माग्नको लागि श्रीमानलाई भेट्न गएछ। अनि श्रीमतीले, हेलो हजुर, म माइत जानु पर्यो 2 दिनको लागि भनेछ। अनि त्यो आर्मीले भनेछ, त आर्मीको श्रीमती, तैँले जुनसुकै कुरो मसँग बोल्दाखेरि आर्मी स्टाइलमा बोल्नु भनेछ। अनि त्यो श्रीमतीको पालो पनि धक धक धक, जय नेपाल श्रीमान, मलाई माइत जाने छुट्टी दिनुहोस् 2 दिनको लागि भनेछ। ठिकै छ, तर नम्बरी तिमी माइत जाँदाखेरि तपाईँको सट्टामा कसलाई ड्युटी खटाउँ? अनि त्यो सुनेर त्यो आर्मीको श्रीमतीले भनेछ, जान्न भयो, पर्दैन माइत साइत। अहिले हाम्रो देश नेपालमा के भइरहेछ? कसै कसैको बा गफै मात्रै हाँक्छ, जोक मात्रै सुनाउँछ, काम गर्दैन। कोही कोही सालो आएर बलिरहेको बत्तीलाई फ्याट्ट निभाउँछ। कसै कसैले चलिरहेको सहकारी चुर्लुम्म डुबाउँछ। कसै कसैले मरिसकेको राजतन्त्रलाई राजा आऊ देश बचाऊ भनेर कराइरहेछ। यस्तो स्थिति देख्दाखेरि त हामी सबै मिलेर एकचोटि यो देशलाई बचाउनपट्टि लाग्नुपर्छ भनेर म सानोमा सोच्थेँ। म ठुलो भएपछि डुब्न लागेको देश बचाउने छु भनेर सोच्थेँ। जब म ठुलो भएँ बाउले मलाई बिहे गरिदिइहाले। अनि त अहिले हे प्रभु मेरो श्रीमतीबाट बचाइदेऊ, म देश बचाउने छु भन्दा कोही पनि आउँदैन। एकजना आइमे मान्छे र एकजना लोग्ने मान्छेको बिहे भएछ। ती दुईटैका पहिलीका त्यो स्वास्नीको पनि पहिलीको लोग्नेपट्टिको दुईवटा बच्चा रहेछ, त्यो लोग्ने चाहिँको पनि पहिलीको स्वास्नीपट्टिको दुईवटा बच्चा रहेछ। त्यो आफआफ्नो दुईटा बच्चा पनि सँगै लिएर आएछ र उनीहरू दुईटा बिहे गरेछ। बिहे गरिसकेपछि उनीहरूको ती दुईजनाको तर्फबाट दुईवटा बच्चा जन्मेछ। रहँदा बस्दा एक दिन त्यो लोग्ने चाहिँ कतै घर बाहिर काम गर्न भनेर जाँदाखेरि घरमा ती 6वटा बच्चा मार झगडा गरेछ। त्यो बच्चाको आमाले लोग्नेलाई फोन गर्दै भनेछ, ए हजुर आउनुहोस् न घर आउनुहोस्, हाम्रा बच्चाहरू झगडा गरेर मर्न लागे भनेछ। अनि उताबाट लोग्नेले भनेछ, गर्ने झगडा, कि झगडामा के गरे त, कसले कसलाई कुटे भनेछ। अनि यतापट्ट स्वास्नीले भनेछ, छिटो आउनुहोस् न हजुर, छिटो आउनुहोस्, तपाईँको दुईटा नानीहरू र मेरो दुईटा नानीहरू मिलेर हाम्रो दुईटा नानीलाई कुट्दैछन् क्या।